जापानको गिजिन्कोकु भिसाबारे तपाईहरू कति जानकार हुनुहुन्छ? पछिल्लो समय यो भिसाबाट जापानमा आउने नेपालीको संख्या वात्तै बढेको छ। नक्कली ब्याचुलर सर्टिफिकेट, जापानी भाषा सामान्य पनि नआउने र दलाललाई मोटो रकम दिएर जापान आउने नेपालीहरूको संख्या बढेको मात्र छैन, यतिखेर उनीहरू ठूलो समस्यामा समेत परेका छन्। यस्तै अवस्थालाई मध्यनजर गर्दै जापानमा विदेशी कामदारको दुरुपयोग बढेको भन्दै जापान सरकारले कडा कदम चाल्ने तयारी गरेको छ। विशेष गरी गिजिन्कोकु भिसा अर्थात् मानविकी, इन्जिनियरिङ र अन्तर्राष्ट्रिय सेवा भिसा लिएर आएका कामदारलाई अब पेसागत काममा मात्र खटाउन नयाँ नियम लागू गर्न लागि हो। हाल करिब 4,10,000 विदेशी यस भिसामा काम गर्दैछन्। यस भिसा लिनको लागि विदेशीले स्नातक वा सो सरहको डिग्री हासिल गरेको हुनुपर्छ। यो भिसाले कम्प्युटर प्रोग्रामिङ, सफ्टवेयर विकास, अनुसन्धान, डेटा विश्लेषण, अनुवाद तथा दोभाषी काम र अन्तर्राष्ट्रिय व्यापार सेवा जस्ता क्षेत्रमा लामो समय काम गर्ने अधिकार दिन्छ। तर रिपोर्ट अनुसार केही अस्थायी स्टाफिङ हाकेन कम्पनीहरूले भिसा अनुसारको काम नदिई सफाई, सामान बोक्ने, लाइनमा काम गर्ने जस्ता सामान्य श्रममा विदेशी कामदार खटाइरहेका छन्। अझ चकित पार्ने कुरा त के छ भने कतिपयले विदेशी कामदार ल्याउन नक्कली स्नातक डिग्री बनाउँदै 15 देखि 20 लाख असुलेका छन् र तिनलाई होटल, कृषि र निर्माण क्षेत्रमा काम लगाएको देखिएको छ। यसले कामदारको अधिकार उल्लङ्घन मात्र गरेको छैन, भिसा नवीकरण र पेसागत काममा समेत ठूलो समस्या ल्याएको छ। जापानको इमिग्रेसन विभागले अब यस्तो दुरुपयोग रोक्न नयाँ नियम ल्याउने तयारी गरेको हो। नियम अनुसार कुनै पनि विदेशी कामदारलाई अस्थायी कम्पनीबाट नयाँ कम्पनीमा खटाउँदा कम्पनी र कामदार दुवैले अनिवार्य रूपमा इमिग्रेसनलाई रिपोर्ट गर्नुपर्नेछ। यसले निगरानी सजिलो बनाउने र दुरुपयोग रोक्ने लक्ष्य राखिएको छ। साथै व्यवसाय सुरु गर्न दिने बिजनेस म्यानेजर भिजामा पनि कडाइ गर्ने तयारी गरेको छ। केहीले खाली कम्पनी खोलेर भिसा पाएको भन्दै न्यूनतम पुँजी 50 लाख एनबाट बढाएर 3 करोड एन पुर्याउने प्रस्ताव गरिएको छ। विदेशी कामदारको अधिकार सुनिश्चित गर्दै जापान सरकारले भिसा नियम सुधार र अस्थायी कम्पनीहरूको अनुगमन बढाउने योजना अगाडि बढाएको छ।